लिएर आम्मामामा, जस्तोमा पनि फेरि नाच्न चाहिँ फेरि कडा छन् यार खड्का दाइ।
जस्तो पनि ठिक हुनुहुन्छ।
लिएर
यो बाजै भएन हौ नि।
भएन, बाजा मिलेन।
होइन, मिलेको थियो।
यो कन्यादान दिएको त के लाउनु हौ है दाजु?
अर्कै ल्याउनु न।
यो त मेरै दाजुभाइले गाएको त हो हौ, उही नवीन खड्काले।
लु यो, लु यो हो खड्कै हो।
नवीन खड्काले गाएको
म भन्दा एक वर्ष कान्छो हो। ऊ काठमाडौँ गएर लोकदोरीको अहिले ऊ भइसक्यो।
कलाकार भइसके। बडा आउनुभयो रिसाएर एउटा पोको बोकेर।
के हो के को कलाकार? भीमलाल परिवार, राजु परिवार, यिनीहरू सँगसँगै गएका हुन्। त्यतिखेर म नि भिडेको
केही न केही भिड्नु मात्रै भयो, सक्नु चाहिँ।
होइन, गाउँछु, गाउँथेँ हिँड्थेँ, तर मलाई त्योपट्टि लय आएन नि त हजुरआमा।
त्यही त नआउनु चाहिँ।
म छोरा
हो ओ आइगयो नि गीत, खोजे जस्तै गीत आयो फेरि। लिएर खाए खड्का दाइले खाए। लिएर चुरोट बोकिरहेछन् मुखमा। कसैले सक्छ यतिको?
जस्तै
सक्दैन नि होइन।
कसले सक्ने?
उठी उठी घुमी घुमी पो नाच्छन् त फेरि बसी बसी। ऊ लु हेर, लु हेर, लु हेर।
अनि
यार
अनि
भङ्सारी त चर्लक्कै निले होइन। लु हेर, लु हेर। आम्मा बाबा, यो खालको कला चाहिँ कहाँ लुकाएका थियौ खड्का दाइ अहिलेसम्म?
छेउकाट साइला छेउकाट
ओ अँ
त्यो लागेपछि जहिले नाच्छन् त यो।
होइन, तिहारको आएको छ त हौ अनि।
लु हेर।
हलिम जिउ हो नि।
अँ राम्रो नाच्दा रहेछन् हौ भन।
होइन, राम्रै हो। यतिको नाच्नलाई त निकै मुस्किलै पर्छ।
मुस्किल नि, हामी जस्तो मान्छे त कहाँ नाच्न सकिँदै सकिँदैन नि।
ब्याक साइड पनि जानुहुन्छ दाइ,
अहिले चाहिँ परेड खेलेकै जस्तो लाग्यो हौ मलाई।
खेलेको नि।
लु हेर, जस्तै पनि गरिदिन्छन् फेरि।
छेउकाट साइला छेउकाट। कस्तो कस्तो ठाउँ।
खतरा।
रुकुम रोल्पा माथिबाट 300 जना फौजीले हान्दाखेरि मेरो कान्छो भाइ त्यस्तोमा गोली लाग्दा भाइ नडरा, उसलाई हेलिकप्टर झिकेर लिएर गयो होइन, र पनि म डराइनँ।
अँ लु हेर,
नआउनु है।
मेरो गुरु।
गुरु उसको फेरि गुरु भइहाल्छ।